हेलो हाई गुड मर्निङ सम्पूर्णमा, म सञ्जीव राई फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस युट्युब च्यानलमा। न्यू डे न्यू भिडियोको साथमा आइसकेको छु साथीहरू। म चाहिँ आज भने अहिले बिहानीको 5 साढे भइसकेको छ। म चाहिँ आज हामीलाई उता हाम्रो खुइला भनौँ न, हाम्रो मम्मी साइली माइली देमाको श्रीमान देवा चाहिँ खस्नु भएको छ। खुरिलामा अस्ति खस्नु भएको। अनि उताको रीतिरिवाज चाहिँ खसेको छिटो नै चौताराहरू पनि लगाइदिनु हुँदो रहेछ, चौतारा साङ्गीहरू गर्नु हुँदो रहेछ। अनि चौतारा साङ्गीको निम्तो छ, त्यही भएको कारणले अनि एउटा भिडियो पनि बनाऊँ भन्ने हिसाबले म चाहिँ आज राति नै जाँदैछु। अनि म चाहिँ यहाँ माथि बाइकबाट जाने हो। अनि बाइक चाहिँ मैले पर भविन भाइसँग जाने हो, बाइक चाहिँ लगेर जाँदैछु। भविन भाइ चाहिँ घरतिर छ, घरमा उसलाई पनि ल्याउनु जानुपर्ने छ। के कसो रहन्छ मेरो भिडियो हेर्दै गर्नुहोला। म अब तपाईँहरूलाई आज चाहिँ चौतारा साङ्गेको भिडियो देखाउनु जाँदैछु, के कसो रहन्छ हेरेर साथ दिनु होला है त साथीहरू। अब चाहिँ म चाहिँ गएको, जिनाहरू पनि उठेको छैन, जुनसुनहरू सुतिरहेको छ। म चाहिँ हिँडेकै फोन गर्छु भरे म साथीहरू। अहिले चाहिँ यत्तिको मात्रै उज्यालो भइरहेछ। म चाहिँ बाटोमा अहिले एक्लै भएको कारणले भिडियो गर्दैन, उज्यालो भएपछि मात्रै गर्नेछौँ। हेर्दै गर्नु होला भविन भाइसँग भेटेर। हामी चाहिँ जाँदैछ साथीहरू भविन भाइसँग माथि भेट भएर यहाँ खोल्दैछौँ। मैले चाहिँ बाइक चलाएको हातै झन् छुटिगयो जाडोले। फेरि केटोको पालो दिँदैछ, केटो पनि चुटी गर्ने फेरि पाली पाली लानेछौँ हामी चाहिँ राति है।
राति चाहिँ जाडो हुन्छ यार।
जाडोले सुनाइछ, हल्का हल्का उज्यालो भुइँमा झर्दैछ साथीहरू। अब चाहिँ बाइकको लाइटहरू पनि खासै मजाले देखाउन छोडिसक्यो। हामी चाहिँ तिनमा गाउँ परेर ओह्राइपुगिसक्यो साथीहरू। अब तपाईँहरूलाई म हाइवेतिर झर्दा चाहिँ उज्यालो हुन्छ होला, कता मजाले उज्यालो हुन्छ त्यतादेखि देखाउने छु साथीहरू। जाँदैछौँ हामी चाहिँ, जाडो छ एकदम बेसी। जुन चाहिँ त्यहाँ पुग्यो साथीहरू, जुन पनि डुब्न डुब्न लागेछ है अब। तर उज्यालो भइन्जेल चाहिँ के अरे घाम आइन्जेल चाहिँ डुब्दैन होला।
त्यो 2 घन्टा भइसक्यो के के गर्दाखेरि गएछ नि एकजना के हो भाइ।
तर
र हाम्रो रोडमा हो पल्लो उमा बस बिसाना तल्लोपट्टि साइड लाट गर्दै हामी चाहिँ भोजपुरको देउरालीमा आइपुग्यौँ गाइस। आहा भोजपुरको देउराली चट्ट भोजपुर आइपुगेको छ। केटो चाहिँ यहाँ बाइक बिसाउँदैछ चट्टसँगले। जाडो साह्रो भएर यहाँ बस चट्ट बाइकमा चढिन्छ। लाग्यौँ है हामी बाइक जाउँछ। अब फाइनली भोजपुरको खुकुरी उँभो घुम्न ए उराइ पो हिँड्दैछ केटोले त बाइक त यार उडाउनु पर्ने उडाइ हिँड्दैछ यार। बस उता बस उता चाहिँ बवाल रहेछ है फेरि गिटी नै गिटी गाइसहरू होइन। सर पनि आउँदैछ। बाटो चाहिँ फेरि डेन्जरस रहेछ है।
यस्तोमा त फेरि लडिन्छ नि।
यस्तोमा चाहिँ फेरि लड्यो भने है बाइकहरू चाहिँ कोरी जान्छ। ग्रिन भेलीदेखि आउने बाटो यहाँ रहेछ। हाम्रो आर्मी ट्रेनिङ भइराखेको रहेछ।
हातको खरेकामा सानो
बाटो चाहिँ फेरि अहिले चाहिँ ढुक्कै नै छौँ हामी होइन। फाइनली अब हामीले यो बाटो छोडेर अर्कै बाटो लाग्दैछौँ। अलिक अब अर्को बाटो चाहिँ यत्तिको राम्रो छ है। अफरोड चाहिँ अफरोडै हो, तर त्यस्तो गिटीहरू फिजाएको छैन। अब हामी लगभग लगभग 10-15 मिनटमा पुगिन्छ होला। चट्टसँगले हामी हिँडेको घर चाहिँ देमाको घर चाहिँ केटोले चिनाएर छ। आहा
आहा
काल दाइको घर आइपुग्यो। अगाडि नअगाडि बाख्रा भएकोमा जानुपर्छ ल, बाख्रा भएकोमा दाइको घर आइपुग्यो। बाख्राहरूले घाँस खाँदैछ गाइज, कस्तो दामी तरिकाले। म चाहिँ यहाँ आइसकेको छु। अनि कान्छा चाहिँ पर बाइक गर्दैछ। म चाहिँ यहाँ दाइको घरमा आइरहेको छु। फाइनल्ली काल घर आएर अब हामी चाहिँ सबै यहाँ भेट भएर हामी चाहिँ अब आफ्नै देवाहरूसँग यहाँ भेट भयो।
यहाँ माथिल्लोपट्टि छ यहाँ
फेरि अब उकालो निस्किँदैछौँ। दुईजना चाहिँ मामा भान्जा हो अनि म चाहिँ भतिजो केटो के। अनि
हिँड्नु पनि पर्छ नि कहिलेकाहीँ।
होइन, अलिक बाहिर ओह्रालो
चट्टोसँगले
माथि माथि पुऱ्याउँदा नि हुन्छ।
बाइक यहाँ छ।
माथि
ल छोडेर आइज ल। बाइक चाहिँ हामीले फाइनल त्यहाँ राखेको थियो। अब केटो चाहिँ बाइक पुऱ्याउनु जाँदैछ।
उताबाट त दुई भाइ मात्र आएको हो,
हजुर आमा हामी मात्रै आएको, आउँदैन होला अरू।
अरू आउँदैन।
अब खोइ आउने कोही कसैको तानसुर थिएन।
अब दाजु बटुरबाट आयो भने
हातहरू कठङ्ग्री गएर घुँडाहरू पालै पाल।
ऊ चाहिँ लाइसेन्स त निकालेसम्म तिम्रो
मैले त छैन मामा।
अनि लाइसेन्स निकाल्दा चाहिँ अलिक चलाउनै साह्रो पार्छ कि अहिले चाहिँ निकाल्नु, अलिक सिकेपछि भयो।
कुनै बेला तपाईँ चाहिँ हिजो आउनुभएको थियो?
म त अस्तिको दिन आएको नि,
अस्तिको दिन यता उँभो चाहिँ आउनुभएको थियो कि आजै?
म होइन यहीँ 2 दिन काम गरेर झरेको नि। अस्ति म 11 बजी आइपुगेको।
हामी पनि यता सघाउँदै आउनु भनेको, फेरि दिदीले काम त सकिन लाग्यो, पछि एकैचोटि आऊ भन्नुभयो। अनि उहाँ चाहिँ मेरो मामा माइला हो, मेरो मम्मी चाहिँ साइली।
अब युट्युबमा डालिहाल्यो,
हामी चाहिँ भेट भएर मामासँग यहाँ
अब युट्युबमा
युट्युबमा आउँछ है हाम्रो भिडियो मामासँगको। यहाँ अनि हाम्रो माइली देमा, अनि देवा चाहिँ अस्ति खस्नुभएको, अनि देवाको साङ्गे
45 दिन चौतार
45 दिनमै हो मामा, 45 दिनमै हाम्रो देवाको चाहिँ चौतारा साङ्गे।
अब
चौताराहरू चाहिँ यहाँ माथि रहेछ। अब घरतिरै फर्स्ट गएर जाने होला होइन मामा?
होइन चौतारमा ठिकैमा
चौतारो जानु, नत्र अब घरमा के के गर्दैछ, नत्र घरदेखि भरे खिच्दै खिच्दै
होइन, घरमा त अब हामीले गर्ने होइन नि,
खिच्नु त्यता पनि जाउँ भनेर, नत्र अब भरे फेरि चौतारमा त आइन्छ नि त, नत्र फर्स्ट घरमै जाउँ मामा, अनि भरे फेरि आउँला खिच्दै खिच्दै चौतारातिर पनि।
होइन।
उहाँ हाम्रो यो चाहिँ हेकुलेहरू जतिको हाइट पर्दो रहेछ, तर यस्तो उसले फाँटले हानेको क्या यो चाहिँ अरुणको हावाले, त्यही भएको कारणले। आम्मामा पन्जा लाएर पनि जाडोले। यहाँ चाहिँ मूल पनि रहेछ खानेपानीको ट्याङ्की हो। हाम्रो देमाहरूको घर चाहिँ पारी हो। हामी चाहिँ फाइनली पुग्न पुग्न लाग्यो।
ल हौ, यो जुवाईहरू काम गरेको गरेको होला, म त बरर सिङ्गे भयो है भाइ।
बल्ल बल्ल आइपुग्यो नि हौ, जाडोले झन् मऱ्यो। कता उता घरमै जाउँ होला फर्स्ट। खोइ ऊ केटो कता गयो?
काम त
बाइक कहाँ राख?
माथि अन्तारेकोमा
यो जाडोले म त बाइक चलाएको अहिले भर्खर भर्खर मेरो पालो थियो, जाडोले झन् गइयो।
त्यहाँ झन् सेप हुन्छ नि
पालो सिस्टमले आएको नि त,
बिरामी।
जाडो नभए त भइहाल्थ्यो। हाम्रो भेनासँग पनि भेट भयो है साथीहरू। हामी त अब फर्किने विचारले पो आएको त। हँ, यो त धेरै हाइटले पो चाहिँदो रहेछ है। त्यसको पातको टुप्पो छँदैछ नि। यो एभोकाडो हो भेना। म चाहिँ फाइनली आइपुगिसकेँ।
देमाको घर आजको विशेष कार्य घर हाम्रो देवाको। ब्रस रस केही नगरी हिँडेको।
आइयो ऊ भबिनहरूलाई।
देमा?
ए आइपुग्यौ ल। यहाँ सगुनहरू दिने मान्छे पनि छैन, दिनुपर्छ।
हजुर देमा आइपुग्यो। किन सगुन?
बस्नु है नानीहरू ल।
हुन्छ हुन्छ देमा।
ल
हस्
आज त डोरी बनाउँछ नि जानुपर्छ।
दिदी हजुर हस्।
कुने नानी पलासहरू
कलशहरू त चाहिँदैन।
हामी त जाडोले झन्डै मरियो हो,
ल टोपी त माथि छोडेको भए भइहाल्छ म र।
केटो नै आइपुगेछ।
भने आलु
आलु पोटेटो इङ्ग्लिसमा।
ए
आलु
यो खिर्रा, यो तराईको
काँक्रालाई के भन्छ? यो चाहिँ खिरे हो, खिरे।
काँक्रा, यो उसको
मधेसबाट आएको काँक्रा हो।
यो गुदी चाहिँ फाल्नु पाए हुन्छ नि।
काँक्राको फालेर साध्यै छैन नि।
यसलाई चाहिँ हाम्रोमा चाहिँ पुयुक भन्छ नि त। पुयो पुयो पुयो।
उयो
ओ कतिलाई जेठा भयो भने ओको बुवा के भन्छ नि
चाइनिज भाषामा यसलाई खङ्क्यो भन्छ, खङ्क्यो।
जेठा देवाहरू नआउनु नि
आउँदैन होला।
खिर्रा।
नैरे दाइलाई त थाहा नै छैन हुन्थ्यो।
लौ। अनि यो जिताउने बाउ चाहिँ कस्तो?
यस्तो बोके जस्तो गर्नु न त यसलाई।
यो बोक्ने मान्छे कहाँबाट नमार्नु।
ल हिँड्नु अगाडि
नमारी
नेक्रा खिच्न।
ए जो जानु हुँदैन बिजुरी त, जोडी मात्रै हो नि त। हो त मेरो जोडी छैन नि त।
जोरी छैन।
जोडी चाहिन्छ होला कि चाहिँदैन जोडी?
हामी भर्खर भर्खर माइजू, हामी भविनसँग आएको माइजू।
तिनीहरू हुँदैछ आउला त एकजना कान्छी आउला त, यो बिजोरी जाँदैछौँ कि भनेर हो क्या। नाम्रो पनि थिएन
म त राम्रो बोक्छु नि देमा, राम्रो बिनाको डोको पनि। म त सिप पाल्दैछु भारी बोक्नु, भारी बोक्दा बोक्दा यत्रो भएको। अनि हामी चाहिँ यहाँ भतेरतिर पो आइयो त घेरा पलाएर। बिसाउनु हुँदैन नि, बिसाउनु हुँदैन नि, चुलाहरू छर्केर पो बिसाउँछ त।
पहिला बाङ्गाले नै पर्छ।
बाङ्गाले नै उहाँ थाहा छ नि त,
पिसाउ भनेपछि माथि पिसाइदिनुपर्छ है ल।
अब फर्केको फर्काइदिनु
बाङ्गाले कहाँ बाजेले भन्छ त्यहाँ राख्नु। अलिक करायो
भनेपछि साथीले के त
लिएको यहाँ
दियो त मरिरहेछ, दियो नमारै
मारेको छैन।
मलाई देख्दैछ र यहाँ नपकाउनु है, सिधा उठाउ है ल।
नपकाउनु पानी।
बाजेले राख्नु भनेपछि माथि राखिदिनु पल्लो कुनामा है।
सानो बाङ्गाले चाहिँ
यहाँ ल्याऊ, यहाँ
ल घोप्टाइदियो दाउरा।
दाजु राख्नु।
ल ल है, नाम्रो बेदनाको डोकोमा पो ल्याएको छ।
हुँदैन। पछार्न दह्रो पछार्नुपर्छ है, दह्रो पछार्न। ए यो त जान्दिनको रहेछ नि।
घोप्टाउनु नहुने रे नि।
त्यो चाहिँ हाम्रो भेना।
दियो त्यसै पाएको छ नि।
त्यो सालो यता, म पनि सालो हो। अनि हामी चाहिँ त्यो हुनुहुन्छ यता चाहिँ है यताको सालो देवा भनेको चाहिँ हामी चाहिँ सबै यहाँ हाम्रो आफन्त आफन्त सबै आज भेट भइरहेको छौँ होइन।
देवा साइला देवा कुनै छैन नि बाल्ने।
यहाँ चट्टसँगले यता त्यता हुनुहुन्छ दिदीहरू, देमा भान्जी।
खानेले खाऊ है।
अब यहाँ आगो बाल्ने कार्यक्रम हुँदैछ। आगोहरू सबैजना
त्यो अलिअलि त्यो सगुन चाहिँ यसो हात हातमै भए पनि के अरे।
कन्याकेटी सानो सानो कन्याकेटी नानीहरूले यस्तो भतेरमा चाहिँ हाम्रो ऋतु अनुसार हुन्छ।
कोही भ्याउँदै छैन हाम्रो गाउँलेहरू होइन।
कान्छा राम्रो एउटा डकुमेन्ट गरेर बनाइदिनु कि, अनि सबैले युट्युबबाट डाउनलोड गर्छ है।
सानो सानो बुनुले अब यहाँ
हुन्छ
सानो बुनुहरूले यहाँ पुरा गरेर अब आगो बाल्ने कार्यक्रम गर्दैछ
सबैले तल बिहानतिर गएदेखि हुन्छ है, कता कताको सबै नछुटाइ क्या गरिदिनु ल।
अब एकछिनमा हुन्छ होला नि त त्यो त। ए त्यहाँ फुक्नु हुने हो।
चट्टसँगले। सबै दाउराहरू हुनुहुन्छ सबजना।
हाम्रो मामा माइलाले चाहिँ आगो सल्काउनु हुँदैछ। बिकिमा त बिर्सिसक्नु भयो भनेर नि ग्यास चलाउँदा चलाउँदा मामाले होइन बिर्सेको रहेन रहेछ मामाले।
अनि सगुन चाहिँ त्यत्तिकै राख्नु मात्रै।
खै यहाँ ल्याउनु त गिलासहरू म बाँडिदिन्छु।
दाजुको खुकुरी यहाँ दिने बेला भयो हामीलाई।
यस्तो दाउरा काटिदिनु भनेर एकछिन।
होइन दाउरा हुन्छ,
हुन्छ हुन्छ दाजु। हाम्रो चाहिँ आजको यहाँ विशेष भतेर रहेको रहेछ। हामी पनि भर्खर भर्खर आइपुग्यो। घर चाहिँ यही हो।
म त अब यो त बाँड्नुपर्छ नि त।
विशेष गरेर भेना र भबिनले चाहिँ यहाँ सगुन बाँड्नु हुँदै थियो भतेरको होइन। अनि धेरै चाहिँ खाने मान्छे हुनुहुन्न रहेछ यहाँ।
बरु प्याजहरू यतिबाट काटौँ न हौ। चन्द्रु है, यहीँ काटौँ है प्याजहरू।
यहाँ आगो लाउने
उतै ल्याउँ न, यहीँ बस्नु
त्यो अहिले त्यो केलाउँदै गरोस् न।
मासु पकाउने कि दुई भान?
एक भान।
एक भान भन्ने
त्यहाँ यता
एउटा भान भएपछि पुलाउको लागि त भरे एउटामा पानी।
यो चाहिँ जताततै चल्दो रहेछ है साथीहरू। यो चाहिँ जाँड हो, यो रक्सी। हाम्रोतिर नि यो बिना चाहिँ पार लाग्दैन, जताततातिर यस्तो रहेछ। म चाहिँ हामी एकछिन उँभो निक्ल्यौँ ल मामा। कसको नानी?
भतिजको नि।
जसबिसको हो। हेलो
हे उ हेर्न, हे टिकिस टिकिस गरिदेऊ न, टिकिस टिकिस टिस।
हेलो,
हजुर।
बिहानै सालो भेनुले चाहिँ रोटी ग्यास्ट्रिकले जाने भयो आज। साला भेना चिल्लो।
भाइ नखाइ नखानु भन्दा खानु राम्रो के ग्यास्ट्रिक त खाएर परेको ग्यास्ट्रिक राम्रो, नखाइ नखाइ परेको भन्दा।
होइन, दुईजनाले खानु पनि कत्रो हो यो।
चिसो ल्याउँदैन त?
खानु हुने कि चिसो?
चिसो खाउँ भनेको।
म लिएर आउँछु ल।
काकातिर पानी खाने भनेर बनाइराखेको छु।
हिजो कान्छा कस्तो थियो?
म त्यस्तो त हुनु कसैले पनि दिन्न,
कान्छा कस्तो थियो?
म जान्दिनँ, थाहा छैन मलाई।
के को लागि जाने हामी? के को लागि जाने भेनामाथि? जाउँ न त।
एक राउन्ड हान्न।
के त सघाउनु पर्थ्यो कि मामा? कहिले आउनु भएको तपाईँहरू?
म त हिजै पो आएको।
हामी पनि अहिले बाइकमा आएको दुईजना, झन्डै मरियो जाडोले कठाङ्ग्रिएर। हुन्छ मामा, हामी एकछिन माथि पुगेर आउँछौँ चौतारामा, हेर्नु गएर न त। तर मैले चाहिँ भराइ नै।
यहाँ छ लक्ष्मी, आउनु न यहाँ।
लक्ष्मी भनेको पैसा होइन यहाँ चाहिँ। ए रश्मि चाहिँ
आलु यो चटानी।
चार पिसा बनाउँदा हुन्छ।
अहिले यति हुँदै गरोस् न, त्यतिले अलिक पुग्दैन, त्यतिले त कहाँ पुग्छ।
लगा लगा अलि
यत्रो ठुलो भान छ अनि आमै
लगा न, प्याज भएकोमा लगा त छान्दै धुँदै अनि थालमा काट,
र पखाल्नु। दुई थाल त काट्नु न कम्ती। मसला
निकाल, मसला पनि निकाल। हो त्यो
त्यति बाद त पुग्छ होला।
यो त कत्रो हो अनि।
यो अब चाहिन्छ नि त धेरै नै।
ऊ त्यो तान्नु चाहियो नि तलतिर।
अर्ग्यानिक यो भनेको।
यो चाहिँ अर्ग्यानिक
अनि गाउँको फलेको,
गाउँमै फलाउनु भएको हो
अनि
कि बजारदेखि ल्याउनु भएको त होइन के अरे?
आफ्नै बारीको हो, आफ्नै बारीको पो त, आफ्नै घुरेनमा फलेको।
घुरेङमा फलेको, त्यो पनि ठिक छ, काटेर लगाइदिनुपर्छ अहिले।
बिहानै
यो आफ्नै राँगा पालेको,
नलाउनु
होइन, अमिलो लागेन भने
त्यो कसले पाल्छ त?
भराइ।
अनि आफ्नै
टमाटर अलिक लागेन भने
घरबारीको खानु पर्यो नि त।
आहा, झन्डै लड्नु भयो।
त्यही भएर हामी अष्ट पुर्याउँछौँ।
54 वर्ष पुग्नुभयो तपाईँ।
54 वर्ष पुगेर रोए पनि अझै पनि बढी त छ है।
आफू 70 पुग्नु लागेको छु, तेरै नदेखि होला।
अनि हामी यस्तै खाना खान्छौँ।
70 वर्षको बुढा मान्छेले यहाँ चाहिँ पुरै खड्कुरो यो कति चार काने पो रहेछ त। ओहो, फर्स्ट पटक देखियो फेरि। अब चाहिँ गति पाइन्छ होला यार।
तर काठमाडौँ पाइँदैन नि यस्तो, फेरि काठमाडौँमा पाइँदैन, खोज्नुपर्छ।
हजुर
नेवारको घरमा नि यस्तो हुँदैन, हाम्रो घरमा हुन्छ यस्तो।
है,
चार काने चाहिँ यो चाहिँ चारजना मान्छेले
चार काने यो चारजनाले बोक्ने हो।
यो उचाल्नुलाई गाह्रो हुन्छ धेरै।
अनि अनि मासु कति पाएको यसमा?
अनि सक्दैन एक्लै त, रित्तो त सकिँदैन नि।
हजुर
मासु कति पाएको?
कमसेकम कमसेकम यसमा दाजु भन्थ्यो कति पाएको?
यो मासु कति 10
30। कमसेकम 16 धारी मासु पाएछ यो भाँडामा।
धार्नी कतिको बनाउनुहुन्छ? तिनको
तिनको अरे त अरेको हुन्छ
अढाईको अढाई किलो
अढाईको कति धार्नी अरे? मैले देखेको थिइनँ, फर्स्टचोटि हो, सुनेको मात्रै।
होइन? हामीले जसले देख्नु भएको चार कुरे फर्कुरो देख्नु भएको छैन?
चार काने मलाई के मामा मम्मीले के चरा हान्नु जाँदा अब धेरै मार्छस् होला, तँलाई चार काने खड्कुरो खोज्नु जानुपर्छ भनेको चाहिँ सुनेको, देखेको चाहिँ थिइनँ नि त, त्यही भएर
त्यो चाहिँ मम्मीले भने। अनि तर त अलिअलि मार्यौ नि त।
धेरै मारिस् भने त। हजुर
कतिवटासम्म मार्यौ दिनमा?
दिनमा त 20-22 वटासम्म मारियो, तर मम्मीले चाहिँ थोरै मार्छ भनेर के नजा धेर मार्छस्, चार काने खड्कुरो खोज्नुपर्छ।
यो यसमा 16 धारी मासु अटो है।
गेटिसले त नि, पहिला भाटाकोले त होइन नि त।
हजुर अँ गेटिसले
गेटिसले चाहिँ मैले भाटाकोले 25वटासम्म दिनमा
भाटाको त मेरो ऊ हातै हानिदिएर जान्दिनँ।
उता नजाँदाखेरि यहीँ नै लाग्छ नि त।
पहिला त म पनि
तपाईँ चाहिँ म्यानेजर हुनु पर्ने रहेछ सोल्टी।
के भन्नु सोल्टी,
ल पुरी देऊ न, पुरी दिउँ माटो लाएर।
माथिल्लोपट्टि अन्त पुर्याउनु
कुर्सी
यो त म गर्नुपर्छ क्या सोल्टी सर, नगरी कसले गर्छ?
के भयो?
अब यतापट्टि नि बसेर खायो भने एउटा यतापट्टि एउटा कुर्सी भए हुन्छ, यतापट्टि
त्यो नराख्ने हो सोल्टी, नराख्ने हो।
यस्तो राख्यो भने राम्रो हुन्छ नि त। त्यसो भने यतापट्टि राखिदिउँ त, दुईवटा राखिदिउँ,
दुईवटा
चारवटा भन्दा यहाँ बढी नराख्नु के चेयर।
दुईवटा उता दुईवटा, चारवटा चाहिएन।
यहाँ
मलाई चाहिँ
किन सेतीको छ? जाऊ त।
यो सिस्टम चाहिँ आएर गाउँघरमा अहिले धेरै राम्रो भइरहेछ हौ।
भरे भात खाने मान्छेले त धेरै दामी खान्छ क्या बसेर
दामी खान्छ।
अर्ग्यानिक चाहिँ गाउँघरको हरायो नि होइन? पहिलाको अर्ग्यानिक त राम्रो थियो नि, ड्याममा बसेर अनि
साँझमा कुद्नु हुँदै थियो, कतिखेर पुग्नुभयो? टाइम लाग्यो नि तल झर्नु त।
यसरी बस्ने हो नि त यहाँ ऱ्याप्पै।
हौ यहाँ म पनि बस्ने, ए बसिरहेको छु त।
कुर्सी पनि गाड्दिनु कि
कुर्सी त आफै गाडी रहेछ मामा,
यता त्यता नचल्ने गरी
एटेचवाला रहेछ कि।
लु मम्मीले लाने भयो अब,
पेट अगाउला जस्तो भयो।
मम्मीले अब लाने भयो।
यहाँदेखि चाहिँ लु
यतिको ठाउँमा यत्तिको बनाउनु त नि,
मलाई होइन हौ,
यसरी
के गरिसक् सोकान्छ अहिलेसम्म त्यो कुर्सीहरूलाई।
हामीले त मिलाइसक्यौँ त नि।
होइन, अझै मिलाएकै छैन, अझै खोर्सिनुपर्छ। यसरी
यो क्यान्सल हो।
कम्तीमा पनि
कस्तो छ नि माथि पो गएर गफिँदो रहेछ भाइ त यार।
मेरो काम
केटो त फेरि काम चाहिँ भनेपछि डरो दिन्छ नि त हौ।
मजाले सोझो बसेर त खाउँ न। कुर्सी बाङ्गो भयो।
सोल्टीले अर्ग्यानिक टमाटर फलाउनु भयो अरे।
अब सोल्टीको गाउँतिर यस्तो हुँदैन होला,
साइनोमा चाहिँ सोल्टी साहेब पढ्नु हुँदो रहेछ।
तपाईँ गाउँतिर यस्तो हुँदैन। हाम्रो चाहिँ
मेरो चाहिँ भाइ नै हो तपाईँ।
हजुर
लेखमा फलेको यो तपाईँकोतिर हुन्छ?
हुँदैन ए बाबा हो,
बन्द हुँदैन।
अर्ग्यानिक हो क्या, अर्ग्यानिक।
अर्ग्यानिक यो भनेको
योभन्दा मसिनो पाउँछ मेरो गाउँमा।
विकासे मल
होला यो अर्ग्यानिक भन्छ
झोला भरि
ठुलो त अर्ग्यानिक नै हुँदैन विकासेमा अहिले त, जुन सानो त्यो चाहिँ अर्ग्यानिक।
विकासेमा
हजुर
सानो ढिँडोसँग खाने
त्यो सावा खोलाको तपाईँलाई कहिलेकाहीँ जाँदा भेनाजुले माछा मारेर खुवाउनु भएको छैन, ढिँडो के अरे माछाको।
केटा भेला दुईवटा गाडी चाहिँ
गर्नुपर्छ के खोला माछा रिजर्भ।
गाडीबाटै माछा रिजर्भ, ए माछा मार्नु रिजर्भ गरेर चाहिँ नजानु तपाईँको गाडी उनै हुँदैन होला।
अनि टाढो छ नि त बाटो, टाढो छ, हिँडेर आउनु पाइँदैन।
के को टाढो? हिँड्नेलाई नजिक, नहिँड्नेलाई टाढो।
ओ
पार्टी छ फेरि, फेरि पार्टीमा लास्टमा चढ्छ फेरि पार्टीमा एक दिन बसेको नजानु नि, यहाँ औँठो बालेको औँठो फुर्र तानेर लगिदिन्छ नि
पोल्यो अलिक जोगिनु नि, तातो छ।
हो र।
पिफामा। त्यस्तो पो त।
कहाँ सर्नु भयो अरे?
हामी त्यतै छौँ, पाङखाङ तिम्रो नजिक।
तिम्मामै पाङखाङै?
अँ
पाङखाङ कुलो मुनि कुलो माथि?
कुलो माथि,
कुलो माथि कुन घर?
माथि कुलो माथि तपाईँले चिन्नुहुन्छ गैरेमा।
के को तपाईँले चिन्नुहुन्छ प्रत्येक घर अब डुली।
के भन्दैछ यहाँ दाइ?
अब यहाँ अहिले चाहिँ एकदम ब्रोइलरको चाहिँ नि पुरा झाडीमा झारेर चाहिँ तपाईँको पुरै यसलाई तारेर हाम्रो चाहिँ नि इष्टमित्र कुलपित्रहरूलाई चाहिँ नि खुवाउने कार्यक्रम बन्दैछ। हेर्नुहोस् भाइ, के गर्नु अब, नगरी पनि नभएको गर्नुपर्छ।
हजुर
सरसमाजमा, सामाजिक काममा, व्यक्तिगतलाई पनि गर्नुपर्छ, सामाजिक काममा राम्रो इमान्दारले काम गर्नुपर्छ होइन।
हजुर
यस्तै छ। अब यो खसी काट्नलाई चाहिँ तपाईँको पानी तात्दैछ, कुखुराको मासु त्यहाँ तपाईँको फ्राई हुँदैछ, अब त्यसलाई चाहिँ टक्क तार्ने।
हजुर
अनि चाहिँ हाम्रो चाहिँ उतापट्टि पनि बन्दैछ तपाईँको चाहिँ अब यता भाइ भतिजा दाजुभाइहरूले पनि गर्नुहुँदैछ। एकदम हामी सरसहयोगमा पुरा काम गरिराखेको छौँ।
हजुर
आइज कि आइज भन्ने।
चार ऊ एल्बिन लोड गर्ने भन्ने थियो।
होइन, लाउनु अदुवा चाहिँ लाउनु पर्छ। त्यो त लाउनु त लाउने कि
अच्छा त्यो उतो फुल छ नि, त्यसमा अलिक राम्रोसँगले
कति फन्को गर्नुपर्छ त्यो त?
फन्को होइन, अहिले लगाउने त्यहाँ आएपछि हामी आउँछौँ नि, त्यो लगाइ मात्रै राख्नुहोस् न। ल नातीहरू यसो उ गरेर त्यो खिचिदिनु, भिडियो बनाइदिइहाल्नु नि, यो उसमा जाँदैछ भनेर।
ए हजुर,
ठ्याक्कसँगले।
यो चाहिँ माथि जाने सामानहरू हो।
यो पौवा पार्टीको लागि हजुर यिनीहरू लाने हो। पौवा पार्टीमा
हामी एकछिनमा जाउँ न अब यहाँदेखि के के सामान लगेर
यता त्यता भनेर ठ्याक्क भरेर निकालिदिइहाल्नु है।
कडक्क भनेर
आउनु नातिहरू।
हामी एकछिनमा लिएर आउँछौँ नि यो है, हिँडेको अन्न तपाईँहरू। यो अहिले त्यहाँ त लगाइहाल्ने त होइन होला नि त।
अहिले लगाइहाल्ने होइन, त्यहाँ तोरणमा चाहिँ यसो चिउरिँदै गर्नु के।
यो फुलहरू ए हुन्छ।
काठमा लगाउन सस्ता छ त, डह्रो छ जेठो।
अब चाहिँ हामी यहाँ माथि चौतारामा अब यहाँ हुने यहाँको रीतिरिवाज अनुसारको त्यहाँ चाहिँ अब केही हुन्छ।
यहाँ जिउ पनि छ त सक्नुहुन्न।
अब होइन चौतारामा हुने कुराहरू अब
बाहिर छिर्नुहुन्न नि फेरि।
होइन, होचो हुनुहुन्छ, छिर्नुहुन्छ। म के बोक्ने
उता
यो सुन्तला लाने?
सुन्तला सुन्तला चाहिँ सबै यत्रो चाहिन्छ र माथि।
माथि पहिलोचोटि गरेको त्यही भएर थाहा हुँदैन।
त्यो पनि लगेर यहाँ
नलानु धेरै नलानु।
हजुर
यो त खाँदा हुन्छ नि।
हुन्छ हुन्छ, कताबाट निकालेर दिने हो नि।
खोइ निकाल त दुईवटा जति सुन्तला। ल हामी चाहिँ अब खाँदै पनि हिँड्ने हो टक्क लाएर।
हामी चाहिँ खाँदैछौँ पनि।
भेना गलो भने उकालोमा बिसाउनु है, म सघाउँछु।
कालो।
अब कपडा चाहिँ हल्का फोहोर हुने भयो होला होइन, तर नि केही छैन, एउटा डिउ बोक्दामै मेरो कपडा फोहोर भए पनि म चाहिँ रन्काएर लाँदैछु।
एउटाले पोको परेर लाँदैछ।
भेना आउनु छिटो। तारा यहाँ त यस्तो खतरा भइसकेको रहेछ नि त डेकोरेसन त।
त्यहाँ होइन यो
यी बेला सब साँच्ची हाम्रो पदमी विष्ट जानुभयो
माथि पो त
राख्न त्यो त भने समात्न। ओइ
के के टोललाई एकचोटि भेट्नु।
ठ्याक्कै लगाएर यहाँ चाहिँ दुई तर्फीबाट हुँदो रहेछ, एउटा होमनन्द एउटा यो हाम्रो पुरानै रीतिरिवाज अनुसारले
लेब्राइ लेब्राइ कराम बढाएको गोर्खालीको खुकुरी देख्दा भोटे आएको भनेर त भोटेहरूलाई त हात्ती हो नि त।
जापानबाट हो। किसन आगो फुक ल त्यहाँ।
कोइला बनाउनु पर्छ अलिकति है।
आगो अनि सिसिला भानु नि कोइला पनि छुट्ला।
आसिङनी टुप्ता छ मोरा।
डोन्टु लाउखो
डोन्टु लाउखो।
आइपुग्नु है।
सुरु हुन लाग्यो है अब।
यहाँ चाहिँ अब सुरु हुन लाग्यो हाम्रो चाहिँ। यहाँ आज विशेष पार्टी पोकाको चौतारा साङ्गीको छोरो काइँलो हुनुहुन्छ।
आइपुगेछ त अर्को हाम्रो हेड मिस्त्री लोकल।
लाप्चिबी याङमा बान के भन्छ यसलाई त।
ए हो र यो साइली छोरा कान्छ।
म चाहिँ यहाँ
लु भाइ मलाई चिन्यौ टङ्कको धार
भन्छ त
सबै ओट मन के पहिला अब कोपा कोपा चिउराका बिहान धुपो
कोपा कोमाको देखि
तापमा चाहिँ आमामा
यो फाल्टो
जम्मा जम्मी 10 जनाको
10 जनाको 45 भनेको आजको काम भनेको तिलक गरेर आएको 45 दिनको कार्य हुँदैछ।
हाम्रो दिपा देवा उहाँको है 45 दिनमै कार्य चाहिँ सकिदिनु भयो। अस्ति भर्खर भर्खरै खस्नु भयो, 1 महिना 15 दिन भयो।
त्यसको उपलक्ष्यमा सबैले ढुङ्गो शाखा सन्तानले राखिँदैछ। 45 दिन काम चाहिँ उताको
अरू शाखा सन्तान उहाँको उमा
पहिल्यै सके पनि उहाँहरूको
सम्झना स्मृतिमा होइन,
स्मृतिमा ढुङ्गो लेखेर राखिएको छ।
हाम्रो काइँला दाइ हुनुहुन्छ, उता चाहिँ जेठा दाइ कता जानुभयो, उता हुनुहुन्छ जेठा दाइ पनि। यहाँ चाहिँ अब हाम्रो मावि रीतिरिवाज प्रायः भर्खरै हाम्रोतिर चाहिँ यसरी गरेको देखेको थिएँ मैले होइन। हुन्छ हाम्रो देमा आइपुग्नु भयो देमा।
माइली र तिमी जाऊ न।
आउनुहोस् न कसैले यहाँ।
मुनाहरू
एक कार्टन त हो, म नाच्नु हुँदैन है।
फेरि यसलाई त डन्ठामै रिटर्न बेर्दा हुन्छ नि भेना, यसलाई त डन्ठामै फेरि रिटर्न बेर्दा हुन्छ नि। अँ भरे फेरि अहिले गाँठो पऱ्यो भने त खोल्नु गाह्रो हुन्छ नि त।
एउटा बर एउटा विफल
तोरण लगाउँ है जेठा। अनि त्यहाँबाट
के गर्नु छ भेनाहरू भन्नुहोस् है।
तोरण आएको छैन त। मेरो पछि पछि तोरण है।
तोरण त बनाउँदैछ भर्खर।
होइन बनिसकेको छ, फेरि फुल।
यस्तो बन्द रहेछ नि त यहाँ त खतरा।
कता हामी बस्छौँ दाजु?
हजुर, हामी जता बस्दा नि हुन्छ सर। अनि यो गेट भएपछि यतैतिर हामी बस्छौँ। हजुर है।
यहाँ अहिले यताउता हिँड्दा हुन्छ नि है।
हजुर हुन्छ हुन्छ, एकदम सबै। भरै पनि हुने हो। जस्तो अब यसमा
यसको नाम चाहिँ के हो नि?
हजुर, यसलाई निम भन्छ सर।
निम।
हजुर,
निम भन्दो रहेछ यसलाई चाहिँ। मैले पनि अब फर्स्टचोटि नै देखेको हो होइन यस्तो चाहिँ निम। धेरै राम्रो हुँदो रहेछ यो। वरिपरि बत्तीहरू बल्ने, पानीहरू हुन्छ क्या होइन, कलसहरू सबै बकाइदा टक्क यहाँ देवाको चाहिँ दाजु
देवाको लागि, देवाको नाममा 108वटा बत्ती
108वटा बत्ती बाल्दै
बाल्नको लागि यो
प्रयास तयारी हुँदैछ, अब
हुँदैछ भनौँ न। अहिले एकछिनबाट भाइ यसको विषयमा थोरै उहाँसँग
हुन्छ, हस्।
यो तोरण कतापट्टिबाट लाउने तपाईँहरू दाजुभाइहरूलाई थाहा होला। तल्लो यताबाट दाहिने, त्यसो भए यहाँबाट सुरु गर्नु, दाहिने।
यहाँदेखि यता घुमेर यहाँमा सकिहाल्यो।
त्यो तोरणवाला आउँदा है, त्यो छिटो ल्याएर।
यो तोरण यताबाट हुन्छ हजुर, सुन्नुभयो? यो गेटबाट यस्तो जान्छ
तल्लोपट्टिबाट। ए यो गेटबाट चाहिँ यता यता यस्तो है,
पस्ने गेट त कुन हो? यो कि त्यो?
यही गरौँ न, एउटा मान्नु न, यहाँबाट लैजाउँ न।
यहाँबाट है, यहाँबाट, यहाँ।
यता ल्याऊ जेठा। यहाँ, यता एकछिन, एकछिन।
यता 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 यता।
यहाँ चाहिँ तोरण तान्ने कार्यक्रम हुँदैछ साथीहरू। हाम्रा सब यहाँ पुर्खा माङपा माबी सबै हाम्रो दिदी भेना सबै अब उहाँको हाम्रो देवाको आत्माको चिर शान्ति होस् भन्ने कामनासहित यहाँ हाम्रो दिपालाई चाहिँ दिपाको स्मृतिमा पाटी पौवा है निर्माण बनिएको छ। प्लस यहाँ चाहिँ अहिले यो तोरण बाँध्ने काम हुँदैछ। हाम्रो देवा मैले नि एउटा चाहिँ लगाइदिने विचार गरेँ।
फुल बोकेर भिडियो बनाऊ भनेको त।
हजुर
यहाँदेखि दिनु है मलाई भरे।
हस्, यहाँबाट मिल्दैन दाइ, ल्यापटप चाहिन्छ। ल मैले पनि लगाइदिएँ, म पनि घुम्दैछु। बुद्धि मामा हुन्छ है। होइन, यो त लिङ्गोमा तल्लोपट्टिदेखि दाइ, यो त तल्लोपट्टिदेखि।
अघि यताबाट बाङ्गाले त अघि भन्नु।
होइन होइन,
तल्लैपट्टिबाट
यो तल्लोपट्टिदेखि यता दिनु त।
लिङ्गोमा हो र?
होइन, यो तल्लोपट्टिदेखि नै हो। भित्र लाउनु हुँदैन नि यो।
भरे लाउनुपर्छ कि माथि, अहिले त तल तल होस् न, एकछिनपछि
फुल हाल्नुको लागि सजिलो हुनुहोस् भन्ने।
खोइ त म चाहिँ केमा
लिङ्गो राखेको त अर्थै हुँदैन त नि।
म बोकिदिन्छु माइजू, दिनुहोस् न। हस्,
म बरु उ गर्दै जान्छु बिच।
फुल मैले चाहिँ यहाँ बोक्दैछु।
हाम्रो ब्लगहरू चाहिँ आउँदैछ।
फुल पनि लाउनु।
फुल यता छ है फुल। हुन्छ त है।
ल ल ल, म आउँदैछु।
हुन्छ माइजू, अब।
होइन।
खै कहाँ ले
मिलाउँदै लाउनुपर्छ।
उताबाट पनि उताबाट हो खास चाहिँ।
निशाने कान्छा यतापट्टिबाट अरे उल्टो नगर न, यताबाट।
छ भाइ, छ भाइ, छ बुहारी,
अनि छ बुहारी,
नाति नातिनाहरू,
दाजुभाइ अहिले
ए दाजुभाइ अहिले दाजुभाइको परिवारहरू सबै छ, सबै छ,
10 जना परिवारमा ओडा दियाङ वतनलो ओडा सुको ठै बेलेनान भनेको
बाकुलो भइसकेको छ।
यो चाहिँ हाम्रो कोपाकोमाको लागि है। यहाँ चाहिँ हाम्रो भाउजू हुनुहुँदो रहेछ, उहाँको लागि। यहाँ चाहिँ ठ्याक्कै कोपाकोमाको लागि। अनि यहाँ धेरै यहाँ हाम्रो अङ्कलहरू हुनुहुँदो रहेछ। यहाँ चाहिँ अब को है थाहा भएन खासै। अनि यता है समातेर टक्क लाएर
ऊ दिनु न धुप, भाउजू धुप दिनु न, धुप छ।
पिपल चाहिएछ यहाँ।
यहाँ खाली छ नि, खालीमा भराइहाल्नु ल, पुगेन भने होइन, पहिले यता लगाउनु, यता चाहिँ लगाउँ, यहाँबाट सुरु गरौँ कि होइन त्यहाँ होइन, लास्टमा लाउनु न, पहिले यता चाहिँ लगाउनु न।
पाँच कन्या हो कि सात कन्या हो? पाँच कन्या देवी हो। रक्षा दिनु यो गाउँघरमा कोही खोला पहिरो नलागोस्, असिना पानी बाली बेहेरी नहोस्, सबै रक्षा क्षमा क्षमा सबैजना दाजुभाइ
सबलाई फलिफाप होस्, क्षमा होस्,
कुटुम्ब समेत मिलेर गराएको सबै राम्रो सुफल होस्, शुभकामना रक्षा जगत अनि यहाँ अब सबै दाजुभाइ इष्टमित्र सबै भेला भएर चाहिँ गरेको छ। गरेको हुँदाखेरिमा पिता पुर्खाहरूलाई सबैजनालाई गरेर अनि पनि गरी रक्षा गराउनु, क्षमा गराउनु, यहाँ वैकुण्ठ प्रान्त र वैकुण्ठ वास लियोस्। हाम्रो परलोक हुनेहरू जति शोकमा जति जम्मै धानी नाम निनममा छन् लोचिने हेटकामा छाङगोडा मेटुकेवटा सुको खोज्दा यो कोने सेवा गए देवी देउरालीले पनि नछेकोस्, रुखपात भिर खारमा पनि नछेकोस्, भोको तिर्खा पनि नहोस् भनेर चाहिँ सबैजना दाजुभाइ पनि मिलेर आफ्नो घरको परिवार सबले आशीर्वाद, फेरि नाता गोता इष्टमित्र पुण्य पनि हामीले गरेको
हुन्छ चाहिँ हुन्छ।
सफल शुभकामना रक्षा होस्, सेवा होस्। ल लु अब यति र अब एक तारिक घुमिदियो सक्यो।
बाबु यो
अब ल है अब टोपी यो कलशको पानीले यो सबै
कसलाई कराउँछ होला जाडोमा।
अरे हो चोकी त ल अब खोइ त तपाईँहरूको धुपहरू सिङ्खे धुपहरू चाहिँ सबैले लिएको जति यहाँ अब म खनाउँदै जान्छु, तपाईँहरूले गर्ने धुपहरू गर्दै आउनु है।
अगाडि हिँड्नुहोस् है, धुप बोक्नुपर्छ।
त्यो भरै नरहोस्। हेन्थुङको निनाममा छाङ सेक्तुन्ने, हेन्थाममा छ सेक्तुन्ने, थुप्सुमा छ भिलुवा छ सेक्तुन्ने हुमा छ। लु अब बाल्दै ल्याउनु है, बाल्दै म पछि पछि वटा लसुको वडा 5 वटा छ हातुन्ने
यहाँ चाहिँ अब घुम्ने काम हुँदैछ।
ल है वटा ल सबैले अब यहाँ बाल्दै ल्याउने है, बाल्दै ल्याउने।
के चिज बाजे?
सबै यात्री हो, 6 भाइमा 2 भाइ छैन यात्री, बाउखाल सबै यात्री नै यात्री हो नि। तर अब यहाँ त्यो त धामी र उको चाहिँ अहिले त्यो त यो कुरो गरेको म यता र उता गर्दा अलिक अगाडि लिएको छ, आफ्नै गर्ने कुरो थियो कि हामीलाई मैले भनिसकेको थिएँ अलिकति हामी लेट भइयो भने, तर उहाँलाई आफ्नै तरिकाले छोडिदिने एकैचोटि हुन्छ नि त। अब यहाँनिर
यहाँ छ होला नि बढी भएकोमा एक एकवटा एक एकवटा गरेर त हेर्नु न।
हबिनसँग छ होला त दिमा। धुप निकाल्ने कार्यक्रम हुँदैछ।
अनि उब्रो यति
कसैको हातमा यहाँ बिचमा राखिदिनु। बालो न तिमीहरूको पालो है।
ल भयो, त्यहाँ सक्यो भने यहाँ नभए उब्रेको यहाँ राख्नुपर्छ।
त्यता चाहिँ गर्नु
गरेर छोराछोरी हुर्कायो, हुर्काएपछि छोराछोरीले खाना चाहिँ सोमतुकमा लाचुकमा सिसोक्ची एउटा सुकुमा हुलु छ, बाङमा छ, सिसोक छ, चिया छ, यस्तो खोइ आएर त चतारी तितिरी फेरि वडा सुको जोक्छ अब धारा।
यहाँ चाहिँ अहिले भनौँ अब राई भनौँ अब हाम्रो यो कुन के भन्नु अब हाम्रो कल्चर अनुसार अहिले चाहिँ तल कार्यक्रम भइरहेछ चौतारा। त्यो भनौँ जस्ट किताब ढुङ्गा अनि पार्टी बनाएकोमा। अनि यहाँ माथि चाहिँ अब अर्कै तरिकाले हुनेछ यहाँ। अनि यहाँ तलको कार्य चाहिँ अब सकिने लाग्यो। अनि नेक्स्ट यहाँ माथिको कार्य हुने आँटेको छ। त्यहाँ चाहिँ म गुरु हुनुहुँदो रहेछ, उहाँसँग केही कुराहरू सोध्ने पनि छु होइन, बुझ्ने छु के कस्तो हो होइन। यहाँ चाहिँ दुईतर्फी ऊ हुने रहेछ कुराकानी, होइन दुईतर्फीबाट यहाँको चाहिँ आज चौतारा साङ्गेको चाहिँ सम्पन्न सौलोकन भनौँ यहाँका अब के भन्छ त्यस्तै सकिँदो रहेछ। अब यहाँका जो भनौँ जो हाम्रोतिर चाहिँ अब धामीले गर्थ्यो भने यहाँ चाहिँ अब धामीले पनि प्लस यता उँभोले पनि रहेछ है। अब दुई तरिकाले गर्नुहुँदै रहेछ। हेर्दै गर्नु होला साथीहरू, म तपाईँहरूलाई सकेसम्म चाहिँ देखाउने कोसिस नै गरिरहेको छु, तर पनि अब कतिपय कुरा त यत्रो धेरैजना मान्छेमा है के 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 त छुट्छ नै, तर पनि मेरो भिडियोलाई स्किप नगरी हेर्नु होला भन्दै म चाहिँ फेरि अगाडि बढ्दैछु। यहाँ चाहिँ छ साथीहरू गर्मीको टाइममा आएको, यहाँ आएको चाहिँ के को लागि भन्नुहुन्छ भने धुप पोल्नको लागि हो, धुप पोल्नु चाहिन्छ नि त, त्यही भएर गुड्डु बलिरहेको छ है साथीहरू। अब यहाँ चाहिँ अब टक्क लाएर अब चाहिँ यहाँ सकिँदै सकिँदै जाँदो रहेछ यहाँको कार्यहरू।
यसो दाहिने नै गरिदिनु
कार्यहरू हुँदैछ, धमाधम यहाँको कार्य हुँदैछ।
अहिले यताबाट बाल, अहिले यताबाट बाल्छ हौ धेर जस्तोले।
यहाँ हाम्रो दिदी हुनुहुन्छ।
कसैले चाहिँ अर्कोपट्टिबाट बाल्दो रहेछ कि, तर धेर चाहिँ यसरी नै बाल्छ। पूजा मन्दिरहरूमा यसरी बालेको हुन्छ। होइन, मन्दिरहरूमा त यसरी नै। खोइ हामी चाहिँ यसरी नै देख्छौँ एक ठाउँ त। सबै सर बालौँ न।
थोरै थोरै लगाइदिँदा हुन्छ दिदी।
यो बालौँ त लाइटर खोइ सबैमा फेरि सबैतिर यता हाल ल बाल्नु। यहाँ छ लाइटर, यहाँ बालौँ त ल।
यतैबाट बाल्नु न सबैले यसो। त्यो फुल मलाई अलिकति टेन्काइदिनु दिनु।
यहाँ तल चाहिँ टाइट भएको कारणले मैले अहिले खिचिनँ होइन, लास्टमा अब त्यहाँ चढाउने सढाउने काम साम सकेपछि म खिचेर देखाउने छु। हेर्दै गर्नु होला साथीहरू। अब म यतातिर यसो जाँदैछु। के बनाउनु भएको भएन?
यो एकदम के भन्छ बाती।
लाखबत्ती।
मलाई आउनु थालेको छ काम गर्ने, हेर यहाँ कसरी गर्दो रहेछ भन्ने कुरा।
खोइ हो।
अब हेर, अब म तिमीलाई जादु देखाउँछु।
यो भएन मेरो।
ए जादु भयो है।
मिस्त्री बाले खतरा बनायो। अब अहिले पो पैसा चढाउने ल तपाईँ पनि। बेडा।
अझै माथि राखौँ न हजुर, हो त्यतिमा।
हुन्छ हुन्छ।
नभए दुईटैमा राखौँ।
नानी यहीँ छ, त्यो उनीहरूलाई यहीँ नै ल्याइसक्यो।
टिका यहाँ टिका छ न, टिकाको बाँकी छ यहाँ।
हुन्छ त।
राम्रो हुन्छ नि, बालिदिनुहोस् न एक एकवटा। कस्तो हो आफू आफूले बालेको राम्रो हुन्छ नि।
होइन बटुल्नु न।
भयो भयो भयो, मैले बालेँ नि।
178 वटा बत्ती हो। अब लाउरे भएको हो कि हामी त्यो
अनि फेरि बाबाले पनि बाल्नुहोस्।
खोइ चामल पनि लिएन।
यो पनि उहाँको हो,
जाडो भइसक्यो।
कहाँ हुन्छ, घाम लागिरहेछ।
अहिले त जाडो छैन।
पुष्पा दिदी, पुष्पा दिदी यहाँ आउनुहोस् रे।
मिलाइदिनु पर्यो मामा।
मामाले हेर्को चोखितमा अब
भान्जाको यहाँ छ
भान्जे भाइ, हाम्रो भान्जे भाइ।
खोइ दक्षिणा
साइलोसँग छ।
ए त्यो
प्लेट निकाल्नु,
थाल निकाल्नु पहिला।
अब त्यहाँ राखिदेऊ।
हो त्यहाँ हो,
साइडमा राखिदिनु लोटा त।
भाँडा हो त्यो।
दिदी म्याङमा त छैन है।
त्यो पनि प्लेटमा राखिदिनु न, प्लेटमै हुन्छ।
हो त्यो कराईमा नि हुन्छ। हुन्छ हुन्छ, त्यहीँ माथि हुन्छ। हुन्छ हुन्छ।
चामल खोइ त।
अनि चामल यो के हो?
दाल जस्तो लाग्यो। त्यो सबै सिद्धिएको भए हुन्थ्यो त झोलैमा।
देखाउनु त पर्यो नि त। दाबे खोल्नु न।
दया छिर्नु मिल्छ?
हाम्रो परिवारले गरेको कार्यहरू जस्तो भए तापनि अगाडिकै पुस्ताहरूमा अगाडिकै दिन
हजुर, कसो छोरा भयो? म पाङ खान चिन्नु नि, गैडे माइलाको छोरा नि कान्छ।
गैडे माइला हो, माइलाको नै भतिज छोरो होइन?
हजुर, तपाईँ हामी त तपाईँ दाजुभाइ होला।
गैडे माइलाको मामाली बुढा मामाली हुँदै सारा यस गाउँटोलका छरछिमेकीदेखि ल्याएर सबै जे जति उपस्थित हुनुहुन्छ उहाँहरूलाई इन्द्रधनुषको घेराउभित्र राखेर साँचो आशिष र अनुग्रह दिलाई बक्साउनुहुनेछ। म बिचमा रहेर जुन कार्यहरूलाई सम्पन्न भएपछि म यसको निश्चयको व्याख्या गर्नेछु। व्याख्यालाई पनि हजुरकै आशिष र अनुग्रहद्वारा नै हामी सम्पन्न गर्नेछौँ। अनि निश्चयको व्याख्याद्वारा गरिसकेपछि हामी निनको ज्योति जलाउने अनुमति चाहन्छौँ। भगवान हामीलाई आशिष र अनुग्रह गर्न सकेको होस्। हामी अन्तर्विन्ती हामी यो ज्योति जलाइरहँदाखेरि सबैजना आगन्तुक पाहुनाहरूलाई पनि हामी निम्त्याउँछौँ, ताकि करनिया मात्रै नभएर तल पनि ज्योतिहरू।
बिस्तारो हात पोल्छ नि फेरि। सल्केन मम्मी, सल्कियो। यहाँ पनि मरिगएछ।
जसरी अब यो हावारूपी शरीरहरू जसरी हावाको वेग जसरी आउँछ त्यो वेग हामी देख्दैनौँ, तथापि पनि।
देवाको नाममा 108वटा बत्ती यो 70 वर्षको उमेरमा 70 दियोले बनाएर होइन 108वटा बत्ती सम्पूर्ण मरेको नाममा बालिनु मिल्छ है।
यो 108वटा।
108 हो।
108 यहाँनिर छ, अनि त्योभित्र गएर जम्मा 108वटा।
भयो चाहिँ सक्नुभयो।
सबैले बाल्नु लगाउनु पर्यो।
हजुर, हुन्छ, म यताबाट भन्दैछु।
है। एउटा बत्ती बाल्ने पो बनाइएको छैन।
ए यहाँ छ सर, यहाँ छ यो।
भने फुपूले पनि देमाले पनि ल्याउनु भएको छ नि त, फेरि 108वटै हो कि आफै बनाउनु? ए हुन्छ, बाल्नु न सबैले, यो सबैको नाममा त हो, मैले पनि त्यही गरेको।
कसरी बाल्नु मामा?
यतातिर कसैले गर्दै गर्यो, उतातिर कसैले गर्नु नबलेको ठाउँमा एउटा
हजुर बाल्ने। ए हुन्छ,
एउटा एउटा बाल्नु न सबैजनाले, यो बाजे बोजू सबैको नाममा यो 108वटा बत्ती।
सबैको नाममा। हजुर
हजुर, अब त्यो उब्रिहाल्यो भने
हजुर, त्यहाँ बाल्नु ऊ।
यता पनि छ।
हजुर, ऊ यहाँ हो, यहाँ यता रहेछ नि त। भएन, अलिकति माथि आउनु है।
छ बत्ती त टन्नै।
तिमी एकछिन नबोल त।
यी थुकै सबै आफन्तहरूको ठाउँमै बाल्नु भयो दिदी त झन् अघि अघि दाजु थोरै थोरै अरूले पनि बाल्नुपर्छ है। अनि हाम्रो।
लगाएर ऊ तर नानीले उ गरिहाल्छ, उमा युट्युबमा उ गर्दैछ नि त। यो ऊ हाम्रो साइलीको माथि पाङखाङको एकदम राम्रो लगाउनुपर्छ।
यो चुला छ नि हजुर, यो तिनवटा चुलालाई जस्तै अब
हजुर
जाति अनुसार।
त्रिरत्न होइन हजुर, यसलाई अब किराँत वंशहरूले यसलाई चाहिँ देवा भनेर पुजिन्छ भनेदेखि हामी भोटे जातिले चाहिँ घ्याङसिङ भनेर बुझ्छौँ होइन।
हजुर हजुर हजुर
अब अन्य जात जातिहरूले के के भनेर बुझ्छन् ती कुराहरू त थाहा छैन, तर पनि यो त्रिरत्न अरे यो चाहिँ हजुर, जस्तै यो हामी आफन्त म असल बन्ने छु, अनि यसको अर्थ हुन्छ तपाईँको हाम्रो परिवारलाई बराबर माया गरे भनेदेखि परिवारले पनि त मलाई माया गर्छ नि होइन र।
हजुर
अनि यो तेस्रो क्लासको अर्थ हुन्छ, तेस्रो क्लासको अर्थ चाहिँ सारा मानव जाति र पशुपन्छी प्राणीहरूलाई बराबर माया गर्नुपर्छ भन्ने एउटा मानवता। अनि मुकुम छ यो अग्निदेव क्या हजुर, यो अग्निदेव चाहिँ जसरी हाम्रो चुलामा पुर्खाहरूले भनेको आगो निभ्यो भने चाहिँ त्यहाँ चाहिँ भूतप्रेतले बास गर्छ अरे भनेर चाहिँ हाम्रो अगेनामा आगो निभ्नु हुँदैन भन्ने छ नि हजुर। हो त्यही चिजहरूलाई जनाइएको छ। अब यसको हरेक भाषाहरू त अब मलाई पनि आउँदैन अघि, सबै कुराहरूको आफ्ना आफ्नै भाषा छन्। अनि यति भन्दै हामी है हजुर हुन्छ विसर्जन गर्छौँ हजुर।
हस् हस्
हुन्छ सेवा हजुर
हजुर, यो 45को यो 45को समापन।
हजुर। अनि यो भावनालाई जसरी 45मा गर्न सकिन्छ, अब जस्तै अब 45मा सकिएन भनेदेखि वर्षा दिनमा गर्न सकिन्थ्यो होइन र? जस्तै अब आफ्नो आफ्नो रीतिरिवाज अनुसार भान्जा चेलाहरूलाई, ज्वाइँ चेलाहरूलाई जे जे छ ती कुराहरू अघि नै गरिसकेको छौँ हामीले। त्यो फेरि दोहोऱ्याएर हामी यहाँदेखि गर्दैनौँ। अब यसैमा समापन भएको घोषणा गर्दै हुन्छ। लु सबैजनासँग जताउ नमस्ते, सेवा सेवा सेवाङमी हजुर।
हजुर, हस् हस्। हजुर, यहाँको कार्य पनि ब्याकग्राउन्डको कार्य पनि सकिएको छ अहिले चाहिँ होइन साथीहरू। टक्क लगाएर अनि अब चाहिँ त खाजा खाने कार्यक्रम भइरहेछ साथीहरू, बकैदा चट्ट लगाएर।
पुऱ्याइदिउँ लाग्छ होला झरेर।
यहाँ चाहिँ खाजा कार्यक्रम हुँदैछ हाम्रो चाहिँ। अटोहरू पनि आइरहेको छ टक्क लगाएर।
अहिले खाजा अहिले भरैतिर खानु।
हुन्छ दाइ, ल ठिक छ दाइ। अब यो त मतुवाले खाएन भने पुलमै गइने, यो त खानै पर्छ।
हो त अन्त हिँड्दैन। राम्रो राम्रो भिडियो
मैले त प्रसाद अघि भेनाहरूसँग खाएको, म त नखाने।
भरै युट्युबमा छोडिदिइहाल्नु हो, सबले हेरोस्।
यहीँ बस्दिउँ है त हामी। काम गरे
काम गरेको होइन, अलिकति रोटी चाहिँ अर्को खालको खाऊँ।
के अब म त
कस्तो छ मामा?
ठिक छ।
मामाले चाहिँ सिक्किमे पुरै
सिक्किमे सेलरोटी अचार,
सेलरोटी अचार हाम्रो मामाको।
यो चाहिँ के भन्छ यसलाई चाहिँ पापाल,
यो चाहिँ डोनट,
पापाल।
डोनट यो चाहिँ
अझै मागु मामा सिक्किमे
सिक्किमे मामाको यही पनि धेरै हुन्छ।
थोरै लिउँ न।
यही हो, यो पनि न।
हाम्रो माइला मामा कान्छा मामा नि हुनुहुन्छ।
आयो क्या होइन
यहाँ चाहिँ हाम्रो सब दिदीहरू परिवार फ्रेममै अट्दैन क्या हो। पार्टीपट्टि अहिले अलिक घाम आयो, एन्टी पर्छ। ल हाम्रो आजको यहाँ देपाको परिवारहरू सबै हुनुहुन्छ है।
यो उ गर्दै गरेको निकाल्दै कि मामा हो, हाम्रो मामा हो भनेर भन्नु।
हजुर हुन्छ, तपाईँहरूको चाहिँ मामा? हजुर
हाम्रो मामा हो। ल यता है मामा हजुर।
ज्वाइँको भाइ नि।
बुढो मान्छे, हाम्रो बाउआमाको बाउको
हजुर
यहाँ यो जे चौतारा लगाएको को, यो 45 गरेको को
सालो आमा
हजुर
घरको
मामा।
मामा यहाँनिर अहिले 45 45 45, त्यही त 45को मामा पर्यो हो।
हो त्यसरी बोलेर राम्रो भन्न त।
यो त एउटा युट्युबमा छोड्छ त एउटा भन्नु पनि पर्छ त।
हजुर।
त्यो त
बोजूको चाहिँ माइती हो, उहाँको भान्जा चेला भन्न के नि त चाहिँ त्यहाँ बोल्न त्यहाँ।
अब एक चाहिँ
यो ठिक छ।
बोजूको के अरे माइती हो भने भन्न, बोल्न राम्रो मिलाएर भन न।
त्यो त होइन, यो बाजे बोजू
आजको हाम्रो कार्यक्रम भनेको चाहिँ यो हाम्रो चौतारा साङ्गे अथवा हाम्रो यहाँ जो जो मृतकको नाममा चाहिँ हामीले 45 उहाँहरूको मृतकको नाममा हामीले एउटा चौतारा फैजा लगाएका छौँ।
हजुर।
र सम्पूर्ण इष्टमित्रहरू माइती मावलीदेखि लिएर छोरी चेली छोरी ज्वाइँहरू अनि नाति नतिना छोरा बुहारी सबैले हाम्रो के अरे सम्झेर उहाँहरूको मृतकहरूको नाममा चिरशान्तिको कामना गर्दै स्वर्गमा उहाँहरूको बास होस् भनी हामीले जति धर्मशाला गर्न सक्यौँ, हामी इन्डियादेखिको लिएर हामी नेपाल अधिराज्यमा जति पनि हाम्रो बाजे बोजू बाजे सो भक्तबहादुर राईको परिवार र हाम्रो बोजू रत्नमाया राईको परिवारको तर्फबाट चाहिँ हामीले सम्पूर्ण नाति पनातिदेखि लिएर अहिले जो जति सम्म जन्मिनु भएको छ उहाँहरूको हामीले नाम राखेर, जस्तै यहाँ हुनुहुन्छ हाम्रो बाजे बोजूको नाम यता पनि देखाउन सक्नुहुन्छ हजुरले।
सिक्किमदेखि छरिएर बसेको भन्न।
हजुर।
उहाँ हाम्रो यहाँ हामीले यहाँ यता ल्याउनु त, यहाँ हामीले सम्पूर्णको नाम अटाएर हामीले अहिलेसम्म जो जति नाति पनाति खनातिसम्मको नाम अटाएर हामीले हाम्रो बाजे बोजू लगायत सम्पूर्ण हाम्रो छोरा नाति पनाति जो जो मृतकहरू हुनुभयो उहाँहरूको नाममा हामीले यो चौतारा फैचा धर्मशाला निर्माण गरेका छौँ। र यो मासतिर जाल्पादेवी मन्दिर छ, हजुरले यहाँ देख्न सक्नुहुन्छ। यो जाल्पादेवी मन्दिरको परिसरमा चाहिँ हामीले एउटा के अरे राम्रोसँगले होस् धर्मशाला होस् भनेर हामीले यो सम्पूर्ण परिवारको तर्फबाट हाम्रो डमाटर भन्छ, डमाटर सो डमाटरको परिवारको तर्फबाट चाहिँ हामीले यो धर्मशाला एउटा निर्माण पार्टी निर्माण गरेका छौँ।
यो एरिया हाम्रो मन्दिरको एरिया।
र यसरी नै हाम्रो भावी पुस्ताहरूले पछि हाम्रो भावी पुस्ताहरूले पनि यसरी नै गर्दै जाउन् भन्ने एउटा संस्कार सिकुन्, एउटा के अरे पहिचान होस् यो हाम्रो के अरे धर्म अथवा के अरे हामीले धर्मशाला बनाएका छौँ।
तैँले मिलाएर भन नि, अब तेरो पालोमा
यो कसैलाई के अरे हामीले त्यो नभइकन हामी एउटा दाजुभाइको तर्फबाट एउटा सरसल्लाह भएर हामीले सम्पूर्णको तर्फबाट हामीले धर्मशाला निर्माण गरेका छौँ। र हाम्रो जति पनि इष्टमित्रहरू यता सबै आउनु भएको छ, इष्टमित्र आउनु भएको छ, गाउँघर छरछिमेकी, जस्तै अब हाम्रो यहाँ हाम्रो मेरो साइला देवा हुनुहुन्छ भनेको चाहिँ सो भक्तबहादुर राईको साइलो छोरा,
अहिले अब यहाँ भक्तबहादुर उही जेठो मात्रै रह्यो भन्नु, भक्तबहादुरको छोरा
साइलो छोरा। त्यहाँदेखि म अब सो भक्तबहादुर राईको अन्तरेको छोरा श्री बबहादुर राईको छोरो अनि भाइ छ यहाँ हाम्रो सो हाम्रो जस्ती मात्रै हाम्रो 45 पनि आज हामीले सम्पन्न गर्दैछौँ।
अन्तारेको छोरा जेठा काइला
र हाम्रो काइला देवाको छोरा अथवा सो भक्तबहादुर राईको काइला को छोरो
काइला
नाति चाहिँ कर्णबहादुर राई लगायत हाम्रो सम्पूर्ण परिवार हुनुहुन्छ। अझ हाम्रो यहीँ यता पनि देखाउनु सक्नुहुन्छ हाम्रो भक्तबहादुर हाम्रो बाजेको हाम्रो फुपू कान्छी फुपू हुनुहुन्छ, उहाँ
यहाँ भक्तबहादुरको छोरी कान्छी
हजुर।
कान्छी
वासुदेवी राई हुनुहुन्छ। उहाँ चाहिँ अहिले हाल मोरङ जिल्ला डाङ्ग्याटमा बसोबास गर्दै हुनुहुन्छ।
मोरङ बेलबारी 9, बेलबारी 9मा
अनि हाम्रो भक्तबहादुरको साला के पर्नुहुन्छ त बाजे?
यता हाम्रो भक्त हाम्रो सो भक्तबहादुर
कान्छा काकालाई पनि बोलाएर लिने,
भक्तबहादुर
मेरो बाजेको
कान्छा काकालाई पनि बोलाएर
सालो
सालो हुनुहुन्छ यहाँ हाम्रो बाजे, उहाँ चाहिँ भीमबहादुर राई हुनुहुन्छ।
बाजेको
हाम्रो बैसपङ्खाबाट चाहिँ यहाँ हाम्रो यहाँ चौतारामा पाल्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद।
भैँसीपङ्खा उहाँ पाल्नु भएको।
माउली भनौँ न, माउली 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 बुढो माउली,
माउली हाम्रो जस्तै हाम्रो बाउहरूको हाम्रो चाहिँ बुढो मेरो बुढो बाउली बाउको
हाम्रो
बाउको माउली।
माउली यी हाम्रो यहाँ बाजे नि आउनु भएको छ।
माउली
त्यसै गरी अरू को को हुनुहुन्छ अब कान्छा काका,
कान्छा काका बोलाएर लिने, कान्छा काकालाई अरे।
कान्छा काका त परतिर व्यस्त हुनुहुन्छ।
फेरि मेरो बुढीलाई चाहिँ तपाईँले भान्जी भन्नुहुन्छ।
यसरी नै हामीले धर्मशाला बनाउँदै जाउँ, मृतकको नाममा यसरी नै पहिचान गर्दै जाउँ।
अझै
यो हाम्रो के अरे अझ हाम्रो नाति पनाति अथवा हाम्रो भतिजा भतिजाले पनि यो कामहरू सिकुन्, यो कामहरू गर्दै जाउन्। जस्तै हामीले मन्दिरको छेउमा लायौँ, यो एकदम ठुलो गौरवको कुरा छ। गाउँघरदेखि लिएर सम्पूर्ण इत्यादि हामीले सम्झेर
सम्पूर्ण
अन्त बोल्यो होइन।
अनि जस्तै अब यसो हाम्रो भक्तबहादुर बाजेको कान्छो छोरो देवप्रसाद राई हाल उहाँ बसोबास गर्दै हुनुहुन्छ, इन्डिया बागडोग्रामा हुनुहुन्छ।
यहाँ इन्डियाबाट
र यसरी गर्दै गर्दै हामीले पहिचान अब जस्तै हाम्रो बाउ कति जानुभएको छ, बाउ हुनुहुन्छ, मेरो आमा हुनुहुन्छ, उहाँ चाहिँ मेरो आमा हो।
म ल्याउँछु।
सो भक्तबहादुर राईको अन्तरी बुहारी हुनुहुन्छ।
भक्तबहादुरको अन्तरी बुहारी
उहाँहरू हामी सम्पूर्णले हाम्रो एउटा चौतारा फैचा लगाएको छौँ।
फेरि फेरि यसरी गर्न पाऊँ। यहाँ हुनुहुन्छ हाम्रो बुवा, मेरो बुवा हुनुहुन्छ। सो भक्तबहादुर राईको छोरा भनेको अब यी तिनजना हुनुहुन्छ। हाम्रो तिनजना स्वर्गवास हुनु भइसक्नुभयो।
छ भाइमा 3 भाइ छौँ। ए साइला अन्तरे कान्छा
अन्तरे, साइला, कान्छा काका। अहिले हाम्रो सो भक्तबहादुर राईको चाहिँ छोराहरू तिनजना बाँकी हुनुहुन्छ।
छोराहरूमा।
6 भाइमा तिनजना चाहिँ बाँकी हुनुहुन्छ।
अब जेठी बुहारी उहाँ हुनुहुन्छ भनेर यहाँ भन्नु,
हाम्रो जस्तै अब जेठी बुहारी, हाम्रो जेठा देपाको भक्तबहादुर राईको जेठी बुहारी चाहिँ उहाँ हुनुहुन्छ।
जेठी बुहारी चाहिँ म हो होइन, जेठी बुहारी चाहिँ मै हो।
हजुर, त्यसै गरी
जेठी बुहारी यता
अन्त अनि काइली यहाँ हुनुहुन्छ,
काइली बुहारी यहाँ हुनुहुन्छ हाम्रो
अन्तरी बुहारी
अन्तरी यहाँ
अन्तरी बुहारी
अहिले 6 बहिनीमा के अरे अहिले त्यो 3 बहिनी मात्रै यहाँ छ, अरू चाहिँ भ्याएन भनेर भन्नु।
होइन,
कामको व्यस्तले हुनुहुन्छ।
भ्याएन कोही कता कोही कता होइन, आफ्नो आफ्नो उसमा।
ल सबैलाई यहाँदेखि यहाँ टाढा टाढादेखि पाल्नु भएको छ, इन्डियादेखिको पाल्नु भएको छ। यो समयलाई हामी धेरै आभार प्रकट गर्न चाहन्छौँ। उहाँहरू टाढा टाढादेखि पाल्नुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु हाम्रो सम्पूर्ण परिवारतर्फबाट। हामीलाई चाहिँ सम्पूर्ण हाम्रो स्वर्गवास जति पनि हुनुभएको छ उहाँहरूको हामीलाई आशीर्वाद मिलोस्, उहाँहरूको हामीलाई के अरे उहाँहरूको स्वर्गमा बास होस्, उहाँहरूलाई हामीलाई आशीर्वाद मिलेको होस् सधैँभरि। हामीले जो पनि जीवित छौँ उहाँहरूको हामी आशीर्वाद पाइरहौँ जहिले पनि भन्दै फेरि आइपुग्नु भएछ हाम्रो जस्तै अब हाम्रो ठुली फुपू चाहिँ उहाँ हुनुहुन्छ, हाम्रो भक्तबहादुर राईको ठुली छोरी उहाँ हुनुहुन्छ र कान्छी छोरी चाहिँ उहाँ अहिले हजुर अहिले उहाँ चाहिँ भोजपुर जिल्लाको अहिले नगरपालिका 1 हेलौसा नाकाममा चाहिँ बसोबास गर्नुहुन्छ हाम्रो ठुली फुपू।
अब बोल्नु पर्यो त।
उहाँ मोरङ जिल्ला अघि पनि मैले भनिसकेँ। यसरी अरू को हुनुहुन्छ अब जस्तै दिदी यता आउनु, यहाँबाट युट्युबमा जस्तै हाम्रो
युट्युब देखाउनु पनि पर्यो
झापा है फेरि
सो भक्तबहादुर राईको जेठा छोराको छोरी नातिनी पुष्पा राई हुनुहुन्छ।
पुष्पा राई
उहाँहरू यत्रो टाढाबाट आएर यहाँ ठाउँमा आएर जन्मेको ठाउँमा आएर पार्टी पौवा अथवा यो हामीले धर्मशाला बनाएको छौँ, निर्माण गरेका छौँ, यसको लागि भनेर सहयोग अथवा भनौँ हामी सबै जुटौँ भनेर आइदिनु भएको छ।
पुष्पा उहाँ ज्वाइँ
इन्डियादेखि लिएर हामी जति पनि नेपालमा छरेका छौँ हाम्रो बाजे बोजूको सन्तानहरू छरेर सबैजना हामी आएका छौँ।
अहिले एक ठाउँमा भएको छौँ भन्न।
अनि जस्तै हाम्रो भेनाजु हुनुहुन्छ, हाम्रो पुष्पा दिदीको हस्बेन्ड हुनुहुन्छ, जेठा भेना उहाँ नै हो।
जेठा भेना, जेठा भन्नु पऱ्यो।
अहिले हाम्रो दिदी र भेना भनेको हाम्रो सन्तानमा अहिले त्यहाँदेखि पछि नि उहाँ नै हुनुहुन्छ।
पुष्पाको त अब जे भए पनि जेठा होइन, हाम्रो होइन।
यसरी गर्दै आयौँ, यसरी गर्दै आयौँ। अब फेरि फेरि यसरी हामीले सबैले हाम्रो पुस्ताहरूले पनि पछाडि यसरी गर्दै जाओस् होइन। अब केही कुरा भन्नुहुन्छ भने हाम्रो साइला देवाकान्त काकाले केही कुरा भन्नुहुन्छ भने फेरि ल भनिदिनुहोस्, विस्तृत कुराहरू
ल कान्छामा
ल हुन्छ, धन्यवाद।
भनिदिनुहोस्।
म अलिकति मात्रै भन्न चाहन्छु। यो एउटा यो हाम्रो सानो प्रोग्राम या निर्माण गऱ्यौँ हामीले भवनको होइन।
कार्य
जति पनि हामीभन्दा अगाडि जानुभयो हाम्रो बाबु बाजेदेखि लिएर सबैजना सबैले होइन, उहाँहरूको लागि चाहिँ एउटा हुन त यो कतिपयको त सबै भइसकेको थियो यो, तर यो चाहिँ फेरि हामीले
देवी देउता सबै पुगाउनु पर्यो है दाजु।
सबै एक ठाउँमा हौँ भनेर
यसमा एक जग्गामा चाहिँ हामीले गरेर चाहिँ होइन
दाजुभाइ आफ्नो दाजुभाइ कति हुँदो रहेछ? 10जना मरिसक्यो भने कति मर्छ त त होइन?
त्यही भएर गऱ्यौँ होइन। र यसमा बहुत म खुसी लाग्छ, बहुत राम्रो यो यसको लागि। किन होइन यहाँको सबसे उता म भन्न चाहन्छु, यहाँको सबसे पहिले गाउँ समाज र दाजुभाइ तपाईँहरूप्रतिबाट यहाँ यत्रो गरिदिनु भयो, यो जति पनि यत्रो निर्माण गर्नुभयो होइन। हामी त अब टाढाबाट हिजो मात्रै आएको, हामीले त यहाँ यसमा केही छैन, तर यति राम्रो गर्नुभयो, बहुत बढिया। यसमा राम्रो छ। यसको लागि यहाँको जो पनि भतिजो या त दाजुहरू यहाँ जो पनि हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो तर्फबाट होइन, सबैको तर्फबाट हो, सबैको तर्फबाट हो। जति पनि यहाँ छ हाम्रो यो किताब ढुङ्गा लागेको छ, बाबुआमा छ, त्यहाँ सबै छ यहाँनिर, सबै भएको छ। यसमा अब सबै हाम्रो युट्युब भाइले सबै खोलिदिइहाल्नुहुन्छ, यसमा सबले चिनिहाल्छ उहाँनिर। अहिले संसारमा सबै खुल्लस्त हुन्छ यो भरे अहिलेबाटै हेर्नु सक्छ यो होइन। र युट्युबवालाको नानीको नाम चाहिँ खुलास गरिदिनुहोस्,
मेरो सञ्जीव राई हो।
सञ्जीव राई
सञ्जीव राई हो, यो गरिदिनुहोस्।
हजुर,
सबैले विदेशका हुन्छ होइन। अब खास यसमा
होइन म राई होइन, म बान्तावा।
मान्छ।
हजुर,
राम्रो तरिकाले भयो, त्योभन्दा के भन्नु होइन।
हाम्रो ज्वाइँको पासा चाहिँ
यही गरौँ, त्यसले गर्दाखेरि बहुत बहुत सबैलाई यहाँ सबसे पहिले धन्यवाद त कसलाई दिन चाहन्छु भने म यहाँको निर्माण गर्ने यो हाम्रो काइँला, साइला, ज्ञाने, को को नामहरू होइन होइन परिवारको हो कि हुन चाहिँ र पनि हामीलाई भन्दा उहाँहरूलाई चाहिँ धन्यवाद दिनुपर्छ।
छाम्लुङ परिवार भन्दा भइहाल्यो नि, सकिहाल्यो नि।
तपाईँ हामीलाई त धन्यवाद पर्दैन।
के छोरी चेलीले पनि के अरे भन्नु छ भने मिलाएर भन न, उसमा मिलाएर भन न,
सबसे पहिले यहाँ जो यो गरो यत्रो गर्नुभयो, तपाईँले दुःख गर्नुभयो, उहाँहरूलाई चाहिँ मेरो तर्फबाट होइन, मेरो परिवार या हाम्रो सबै भन्नु पनि सकिँदैन होइन, हाम्रो परिवारबाट नानीहरूलाई धेरै धेरै धन्यवादबाट पनि अब अरू के दिनु सकिन्छ, धन्यवाद त दिनु सकिन्छ होइन।
मिलाएर लु पुष्पाले भन्दैन छोरी चेलीले नि।
ल ल अनि
हाम्रो जेठो बेटा।
हुन्छ, thank you.
हाम्रो ज्वाइँले
नमस्कार, मेरो नाम प्रभुजित राई हो।
परिचित राई
झापाबाट, मेरो पुर्खौली घर चाहिँ इलाम हो।
इलाम
आज म यहाँ मेरो ससुराली गाउँमा भोजपुरको खुरिल्लामा आएर चाहिँ हजुर सबै मेरो ससुरालीको गाउँमा आएर चाहिँ म यसरी उभिनु पाउँदा र यहाँको छरछिमेक र यहाँको साथीभाइ या सबै ससुरालीहरूलाई को बिचमा छामलुङ, स्पेसली छामलुङ परिवारमा होइन यसरी उभिनु पाउँदाखेरि एकदम खुसी लागिरहेछ।
हजुर नगरपालिका 10।
र उहाँहरूले जो कार्य गर्नुभएको छ आफ्नो पितृको लागि, जो यहाँ हामीलाई छोडेर जानुभयो होइन, बाजेदेखि लिएर आज सानो नानीसम्म जसको यो दुनियाँबाट यहाँ हुनुहुन्न होइन, उहाँको आत्मसमर्पणको लागि यो भव्य कार्यक्रम गर्नुभएको छ, त्यसको लागि एकदमै खुसी छु।
हजुर
र यहाँको समाज होइन, यहाँको वातावरण र यहाँको सबै सकुशल जति पनि आउनु भएको छ सबै परिवार पाहुनाहरूलाई धन्यवाद दिँदै होइन एकदम खुसी लागिरहेछ र सबैलाई एकदम नमन गर्दै म यति नै भन्न चाहन्छु।
एकजना ज्वाइँ।
धन्यवाद।
नमस्कार यहाँहरू सम्पूर्णलाई।
लुना
यहाँ चाहिँ आज मेरो बुवा तिलकबहादुर राईको चाहिँ 45 दिने कार्यक्रममा मेरो बाजे बोजू देवादेमा दाई सुरज अनि मेरो भदाई किसन राई, मेरो भाउजू सङ्गीता राई अनि मेरो देमा धनमाया राई र भाइ राजदीप राई लगायत यहाँ सम्पूर्ण 9 जना 10 जनाको चाहिँ आज
10 जना 10जना
ए अलिकति हेरेर सिधा यहीँ उता दायाँ बायाँ
मेरो बाउको 45 दिने काममा उहाँहरू सबैजना भेला भएर उहाँहरूको पनि सम्पूर्ण काम गरिएको छ।
राम्रो हेर्नु है, 10जना।
र यहाँ आफन्तजनहरू सबैजना, मेरो यहाँ दिदी जेठा देवाको छोरी, मेरो देवा काकाहरू फुपूहरू सम्पूर्ण सबै छर छिमेकी होइन इष्टमित्र सबैजना आउनुभएको छ र एकदम
ननाता गरेर सुके
राम्रोसँग हामीले यो कार्यक्रम चाहिँ सफल बनाउँदैछौँ।
सापे गऱ्यौँ।
अब अलिअलि बाँकी नै छ, आउने जाने आफन्तहरू आउँदै जाँदै गर्दै हुनुहुन्छ, उहाँहरू पनि अब एकदम राम्रो भयो। यो चाहिँ अब संजोगवश होइन, कसरी भनौँ, अब हाम्रो बुवा तिलकबहादुर राईको चाहिँ 45 दिने काममा चाहिँ यहाँ हाम्रो बाजे बोजू लगायत जुरेको
संजोग 45 दिन
भक्तबहादुर बाजेको सन्तान हो, सन्तान सबै सपरिवारले निर्माण गरेको।
रहेछ। भक्तबहादुर राई मेरो बाजे बोजू अब सपरिवारले चाहिँ डमटार भनेर चाहिँ अब हाम्रो बाजेहरू बाउहरू दुई चार घर हुनुहुन्थेछ, उहाँहरूलाई चाहिँ डमटार भनेर भनिने चिनिँदो रहेछ र एकदम राम्रो भएको छ, यही खुसी छ है।
देपाहरू बाङ्गा देपाहरू
धन्यवाद।
मेरो नाम कर्णबहादुर राई। आज यो कार्यको 45 दिन, बुवाको 45 दिनमा को कार्य गरिरहेको छौँ र यो हामी
पल्टायो नि।
सिधा सिधा यता हेरेर है, भरेतिर बाँदर देखिने।
तिलकबहादुर राईको मरेको 45 दिनको कार्य भइरहेको छ।
अन्त दाजु यहाँ आउनु नि।
यसमा हाम्रो सोब परिवार यहाँ अलिक अनौठो लाग्ला होइन, यहाँनिर एकजनाको 45 भन्ला, नौजनाको ढुङ्गो राखेको छ भन्ला। यो हाम्रो पहिल्यै अरू गरिसकेको हो, तर यो हामी भक्तबहादुर, मेरो बाजे भक्तबहादुर जन्तरे है, जन्तरे, तर गाउँमा चिनिने ठुलो कान्छा भनेर चिनिन्थ्यो।
10,000 परिवार को परिवार जनता
उहाँको शाखा सन्तानमा अहिलेसम्म उहाँको शाखा सन्तानमा 10जना भइसकेछ। उहाँ सुद्धो 10जना मृतकको नाममा हामी यो भक्तबहादुरको परिवार, सो परिवार सबैजना मिलेर छोरा छोरी छोरी चेली सम्पूर्ण मिलेर यो पार्टी निर्माण गरिएको छौँ।
यसो यता फेरि
र यो भक्तबहादुरको काइँला छोराको 45को दिनमा सबै भक्तबहादुरको परिवार 6 भाइ, जेठा, माइला, साइला, काइँला, अन्तरे, कान्छा, 3 भाइ त हुनुहुन्न अहिले जीवित भनेको साइला, अन्तरे कान्छा हुनुहुन्छ र सब परिवार मिलेर यो हामीले पार्टी निर्माण गरिएको छौँ।
ल साथीहरू, यहाँ चाहिँ हाम्रो हल्का बोल्दा बोल्दै अब बोल्नु हुँदा हुँदै यहाँ चाहिँ यस्तो उठिसकेछ। यहाँको चाहिँ कार्यहरू चाहिँ लगभग लगभग यहाँ गरिसक्नु भएको छ। सो त्यही हो। अब सकिसक्यो, तपाईँ चाहिँ निकाल भन्नुहुन्छ। एकैजनाले 10 मिनट जति बोलिदिनु भयो।
नानी पल्टिन्छ है, त्यो भाँचेको छ खुट्टा। अँ फेरि लडिजाला नि, लड्नु चाहिँ लड्दैन कि स्केलले बस्छ भने।
ए आँखा फुटेको रहेछ नि त फेरि।
होइन, किन रिसाउने?
तपाईँ चाहिँ कसको जुवाइँ अरे?
म चाहिँ ससुरा र सासूको है चाहिँ एकदम
होइन, नाम
के हो, बुढीको नाम भन्नुपर्ने सासु ससुरा?
ससुराको नि।
ए तिलक बहादुर राईको कान्छा चाहिँ।
उहाँ अघि छुट्नु भएको थियो नि त, उहाँ परिवारमा अघि छुट्नु भएको थियो, एकदम हिरो बन्नु भएछ क्या अहिले चाहिँ।
कान्छा ज्वाइँ
म निधार बेचेको छु केटा हो, तिमीहरू कति खान्छ सालो केटा हो।
निधार मैले 150 बेचेको हो
यसो हेर्दा त कान्छा ज्वाइँ चाहिँ होइन जस्तै लाग्यो मलाई, केसहरू पनि फुलिगएको छ है।
कि नाति जस्तो लाग्यो?
यति गाजल गाल छ, तर भेट हेर्न चाहिँ कति सही छ है मान्छे चाहिँ, हामीलाई सेकुवाहरू खुवाउँछ हुर्चुमा पनि राम्रोसँग है।
उहाँ मासु एक थाल लिएर बोलाउँछु, आउँदैन।
यहाँ अनि फाइनल गाइस होइन, तर यहाँ चाहिँ आउन चाहिँ सरर रोडहरू चाहिँ छ, टेम्पोहरूसम्म आउँछ, गाडीहरू आउँछ होइन, गाडीहरू यहाँ सबै बाइकहरू गाडीहरू अनि चट्टसँगले अनि यहीँ हो, त्यहीँ नजिकमै छ। अनि म चाहिँ यहाँ छु, म चाहिँ बोलिरहेको छु के अब चौतारा कार्यक्रमहरू सकिनु लागेको छ। अनि यता चाहिँ गाडीहरू छ, यहाँ सानो भाइ छ। भाइ तिम्रो नाम के हो? एन्जल हो? हो ल ठिक छ। कतिमा पढ्छौ? टूमा? ल। अनि अब लगभग लगभग यहाँ कार्यक्रमहरू सकिनु लागेको छ। अब हामी तलतिर गएर तपाईँहरूलाई देखाउनेछौँ, तपाईँहरू पनि हेर्दै गर्नुहोला।
भेनाले आजको मृतकहरूको नाम
नमस्कार, म चाहिँ यहाँ मृतकहरूको नाम भन्न गइरहेको छु।
अलिक तर एन्टी पर्दो रहेछ, यहाँ चढिदिएँ मैले।
यो चाहिँ सबैभन्दा हाम्रो यहाँ परिवारमध्येको बाजे बोजू जुन यहाँ लेख्नु भएको छ, स्वर्गीय भक्तबहादुर राई बाजे, जन्ममिति चाहिँ यहीँ छ भनिनँ। अनि यतापट्टिको बोजू हाम्रो यहाँ अहिले चौतारा लगाए मध्येको चाहिँ बोजू स्वर्गीय रत्नमाया राई हाम्रो बोजू पर्नुभयो। यो चाहिँ हाम्रो यहाँ टमाटर काइला हाम्रो तिलकबहादुरको जेठाको जेठी श्रीमती, उहाँ चाहिँ पहिले नै बित्नु भएको हो, स्वर्गीय सङ्गीता राई। उहाँहरूको छोराछोरी चाहिँ यहाँ छन्, छोराबारी नातिनीहरूसम्म छन् यहाँ। यो चाहिँ हाम्रो भयो यहाँ। अनि यहाँ चाहिँ हाम्रो जेठा देवा, यहाँ भक्तबहादुर राईको जेठा छोरा स्वर्गीय लालबहादुर छाम्लुङ राई, उहाँ चाहिँ जेठा, उहाँ चाहिँ इन्डियामा पाकिस्तानको युद्धमा घाइते हुनुभएको थियो र उहाँ चाहिँ त्यही घाइतेकै क्रममा पछि मर्नुभयो। उहाँ चाहिँ स्वर्गीय धनमाया राई, उहाँ चाहिँ को पर्नुपर्छ खासै? हाम्रो माइला देवाको हो ए जेठ कसको? उहाँको बारेमा त खासै भएन। उहाँ राजदीप राई, उहाँ पनि सेनामै हुनुहुन्थ्यो, सेनामै हुँदाखेरि उहाँको पनि हुनुभएको छ। उहाँ चाहिँ कलिलै उमेरमा मर्नुभयो। उहाँ चाहिँ हाम्रो कान्छा काकाको छोरा। अनि पृथ्वी छाम्लु राई भनेको चाहिँ हाम्रो भक्तबहादुर राईको माइला छोरा पृथ्वीबहादुर राई उहाँ हुनुहुन्छ। उहाँ चाहिँ सुरज राई हाम्रो माइला देवाकै छोरा, उहाँ पनि कलिलै उमेरमा। अनि यो चाहिँ हाम्रो बधाई बिसान, यो चाहिँ सानै उमेरमा हाम्रो तिलकबहादुर राईको, स्वर्गीय तिलकबहादुर राईको माइला छोराको कान्छा छोरा, हाम्रो तिलकबहादुरको चाहिँ नाति बिसान राई, उहाँको पनि 10-11 वर्षको उमेरमा सानैमा मृत्यु हुनुभएको। अनि जुन यो कार्यक्रम गरे मध्येमा चाहिँ उहाँतर्फ हाम्रो मेरो ससुराबा, हाम्रो ससुराबा तिलकबहादुर राई उहीँ हो हाम्रो, यही उहीँ हाम्रो बाजेकै उमा चाहिँ यो सबै जुरेर हामीले 9वटा 10जनाको हामीले चाहिँ यहाँ लगेको छौँ फलैचा यो पार्टी पौवा। उहीँबाट चाहिँ हाम्रो यो सबै प्रेरित भएर सबै उहाँकै उमा एकैचोटि मिलाएर यो लगाइयो। यो जुरेको हाम्रो बाजेकै तर्फबाट हो, हाम्रो बाजे भइकनको उहीँ नै हो। ल त्यति नै हो हाम्रो यो।
ए होइन, हेलो
ल
जाउँ। के भएको यस्तो केटा यता त उता झारमो रोडतिर।
यहाँदेखि बङ्नी लागि लड्यो भने होइन
यहाँ चाहिँ अब खाने क्रम जारी छ।
होइन, अहिले सबै हामी सँगै बस्ने
सँगै बस्नु नि, हामी चाहिँ चल्दिउँदै।
ल
सँगै बसेर हान्नुपर्छ नि।
हस् हस्।
आज त 5 चोटिसम्म हान्ने।
भान्जा पनि हो।
हुन्छ त ल, चम्ची लिएर यतादेखि पो। तर यसले मजा आउँछ नि त। ओए ठाउँ छ त? हजुर खाइदिउँ भन्ने कुरा चाहिँ हो दिदी।
ए होइन, हुन्छ, हामी यता उभिएर हान्छौँ। होइन बस्नु दाइ। हामी तिनजना। फेरि हामी यो लानु
लिएको छौँ।
हजुर, हामी त ओरिजिनल। हामी फेरि खानासाना खाएर टटपट गरिहाल्छौँ।
अब अलिकति चाहिँ खाएर
कतिजना हुनुहुन्छ बस्नुहोस् है सबैजना। चारजना होला यहाँ।
घुमी फिरी रुम जेठार।
एउटा भाग एउटा थाल दिनु न यहाँ दिदी।
किन?
तपाईँ अर्को दाइ बस्नु भएको थियो यहाँ।
दाइ होइन अरे नि त।
दाइ क्यान्सल भएर।
ठुलीको छोरी आमा माइली।
हानिदिउँ न त है। अब म साइलीको छोरा।
चिन के त?
मैले त अघि चिनिसकेको।
चिन्नु हुँदैन कि अझै पनि?
यता को चिन?
चिनिहाल्नुहुन्छ।
साइले माइलाको छोरो, साइलाको छोरो।
ठिक कुरा गरेको।
साइला
मामा, मामाको छोरो जेठो।
जेठो।
हामी एउटै हो।
साइला मामाको छोरा।
चिन्नु हुँदैन कि? म तपाईँलाई चिन्छु त।
होइन, साइला मामाको छोरा नि र त भेटघाट भएर नभएर मात्रै के भेटघाट भएको। नानी पनि बस्ने हो?
तपाईँलाई पो थोरै डिस्टर्ब भइरहेको एकैछिन 10 सेकेन्ड जति।
ओन्ली 5 मिनट।
5 मिनट 10 सेकेन्ड।
त्यस्तै हो। 10 सेकेन्ड त्यसै।
म त पकाउने मान्छे।
नानीहरू बिस्तारै उता टेबल
टक्कसँगले भयो युट्युबमा।
ठाउँ नै खाली भएन यार।
को भेना? भेनाको ए हाम्रो भेना।
गफ हान्नु आउनु न त।
कुर्सी लिएर आउनु त।
हाम्रो चाहिँ मस्त खानपिन भइसक्यो। अब हामी चाहिँ
बुढोले चाहिँ लिएन कि लियो नि?
लियो।
ए म त पुछ्नु जानु पर्यो अब।
कहाँ राख्ने गरेको?
यहाँ चाहिँ अब
त्यो पर त्यो खगेन्द्र ओझाको घरको बाटो अप्ठ्यारो छ नि त।
तर त्यो के अरे हिले भन्ज्याङबाट जाँदा झन् राम्रो।
हाम्रो भेनाको आवश्यक छ आज मलाई
ऊ भएन, चार्ज दिएन।
गरेको।
अब एक राउन्ड उठेपछि चाहिँ हामी हो।
भाइ घरमै निम्तो गर्न आइसकेपछि म त जानुपर्छै निम्तै गर्न आइसकेपछि जोसुकै होस् सम्मान गरेर बोलाइसकेपछि, सम्झेर बोलाइसकेपछि
पछाडि।
म चाहिँ अचारवाली।
यता दिवाली छ।
हामी चाहिँ भातवाली, मासुवाली, खोइ मासुवाली।
के यो मासु हेर्नु त्यसलाई पकाएको थियो त म अहिले उडाइदिन्छु।
कार्यक्रमहरू आजलाई अन्त्य अन्त्य नै भइसक्यो भनौँ न। खानासाना पनि खाइयो, खाना खाने कार्यक्रम पनि सकिन लाग्यो। अब योभन्दा अरू उपरान्त चाहिँ म सकेसम्म तपाईँहरूलाई भरे अब के कसो हुन्छ होइन, केही सोधेर देखाउने नै छु। तर अहिलेलाई चाहिँ हामी यहाँ आग ल हामीले चाहिँ अब कार्यक्रम पनि यति नै जस्तो छ। अनि भिडियो पनि मैले चाहिँ इन गरेँ, किनभने अब मसँग ब्याट्री पनि छैन, चार्ज गरेर अब नेक्स्ट आज फर्क्यौँ भनेको हाम्रो चाहिँ आज फर्काइ पनि भएन, भोलि फर्किने नै छौँ। हामी बिहानतिर जान्छौँ, के कसो रहन्छ। हाम्रो भिडियोलाई अन्तिमसम्म साथ दिनुभएको धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो चाहिँ बिदा हुन चाहे। हस्त नमस्ते, धन्यवाद, bye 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 bye. Khurila next day 1 day 2मा।